नेपाली फिल्मका पोस्टर्सहरूको वर्षा, यो हप्ताको नेपाली फिल्महरूको बक्स अफिस रिपोर्ट। र यो शुक्रबार नेपाली मुभी गौथली रिलिज हुन गइरहेको छ र यो रिलेटेड केही भविष्यवाणी पनि छ है। र अरू पनि अपडेट्सहरू छन् नेपाली सिनेमाबाट यस दाडी खबर एपिसोड 3 मा। सो सुरु गरौँ। पहिला सुरुवात गरौँ यो हप्ताको नेपाली मुभीका बक्स अफिस रिपोर्टबाट। रोल नम्बर 1 मुभी जुन सायद अहिले पनि नेपाली हलहरूमा चलि नै रहेको छ र मुभीको हिजोसम्मको बक्स अफिस कलेक्सन 1 करोड 77 लाख प्लस रहेको छ है। र मुभीको कन्टेन्ट राम्रो छ तर कमाइ चाहिँ त्यो कन्टेन्ट लेभलको भएन जस्तो फिल भयो मलाई चाहिँ है। बाँकी दुईटा अझै नेपाली फिल्महरू जाँड र भागदौड, या यो दुईटा मुभीहरूको के कुरा गरौँ, कति बेला आयो र गयो थाहै भएन है। पपुलर टिकटकर कुल बोय या पारसजङ ठकुरीको होस्टेल 3 मुभीको ह्युज सक्सेस पछि अब नेक्स्ट मुभी बेहुली आउने भएको छ। मुभीको सानो पोस्टर पनि रिलिज गरेका छन् मेकर्सहरूले, जसमा मुभीका मेन लिड पारस र दिव्या राईमाझी हेर्न सक्छौ। यहाँ दिव्या बेहुलीको पोसाकमा छिन् र अर्कोतिर पारस स्याड मुद्रामा र हातमा सायद हतकडी पनि छ है। यो एउटा प्रोपर लभ स्टोरीवाला भाइब चाहिँ दिइरहेको छ र मुभीको रिलिज डेट भाद्र 26 लाई राखिएको छ। नेक्स्ट यही शुक्रबार गौथली नेपाली मुभी रिलिज हुन गइरहेको छ र रिसेन्टली मुभीको प्रिमियर पनि गरियो र मुभीलाई प्रिमियरबाट धेरै राम्रो प्रतिक्रिया आएको छ है। र इभन एकजना एस्ट्रोलोजरले यो फिल्म यो वर्षको अर्को हिट बन्ने भविष्यवाणी पनि गरेका छन्। हुन त मुभीको टिजर र ट्रेलर राम्रो छ, कन्टेन्ट राम्रो प्रोमिस गरिरहेका छन्, तर एउटा रुकावट हुन सक्छ है। यही मुभी गौथलीसँग क्रिस्टोफर नोलेनको the Odissi release हुन गइरहेको छ र यसको हाइप व्यापक छ। हुन त the Odyssey mostly young audience र मुभी लभर्सहरूलाई थाहा होला, यो फ्यामिली अडियन्समा त्यो लेभलको रिच छैन होला जहाँ गौथलीको कन्टेन्टले म्याजिक चलाउन सक्छ। नेक्स्ट सानो अपडेट, निखिल उप्रेती सरको अपकमिङ मुभी आचार्य असोज 9 अर्थात् दसैँको केही दिन अगाडि आउन सक्ने रुमर्स चाहिँ छ है। त्यसै गरी प्रदीप खड्काको अझै एउटा नेक्स्ट मुभी, अब अझै एउटा नेक्स्ट मुभी किन भन्दैछु भन्दाखेरि प्रदीप खड्काको एरी र अझै एउटा सायद कुनै ठुलै ब्यानरको मुभी हो या त्यो लाइनअपमा छँदैछ। र अब चाहिँ नेक्स्ट मुभी शुभ विवाह टाइटल गरेको यो पनि एनाउन्स गरेको छ, जसमा प्रदीप खड्काको जोडी बाह्र गाउँको एक्ट्रेस सनिसा भट्टराईसँग हुन सक्ने प्रबल चान्सेस छ र मुभीलाई डाइरेक्ट गर्नेछन् सुदर्शन थापा सरले। फिल्म रिलिजका लागि दसैँको समयमा राम्रै आँखा गडाएर बसेका हुन्छन् मेकर्सहरू र यो दसैँको समयमा चारवटा फिल्महरू त अलरेडी एनाउन्स भइसकेका छन्, बाह्र गाउँ 2, आबडा आमा 2, बाटुलो जुन र छ माया छपक्कै 2। र अब अझै एउटा मुभी यो लिस्टमा जोडिएको छ, दयाङ राई, खगेन्द्र लामिछाने, केके अधिकारी, मिरुना मगर आदि स्टारिङ डबल ट्रिपल मुभी। यह मुभीका प्रमोसन मेटेरियलहरू आउन बाँकी नै छन्, तर दसैँको समयमा मेकर्सहरू बीच व्यापक भागदौड हुने देखिन्छ र केही न केही क्रिस्पी थिङहरू हुनेवाला छन् दसैँको समयमा। र दसैँ आउनको लागि अझै समय नै छ र अरू फिल्मसहरू पनि जोडिन सक्छन् है रिलिजको लागि यो टाइममा। अघि हामीले बेहुली मुभीको पोस्टर हेरि नै सक्यौँ। अर्को यो नेपाली मुभी रेखा थापा डाइरेक्टेड माया भनेको यस्तो होला, यसको पनि पोस्टर आएको छ, जसले एउटा प्रोपर फ्यामिली ड्रामाको भाइब दिइरहेको छ। मुभी तीजको समयमा रिलिज हुन गइरहेको छ र पोस्टरमा कलाकारहरू मदन कृष्ण श्रेष्ठ, दिल श्रेष्ठ, सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ, नीति शाह आदि हेर्न मिलिरहेका छन्। त्यसै गरी प्रियंका कार्कीको मास्टरनी मुभीमा रहेको दुर्गेश थापाको सङको म्युजिक भिडियो पनि रिलिज गरेको छ र यही गीतमा इन्ट्रेस्टिङ तरिकाले रिलिज डेट पनि भाद्र 5 एनाउन्स गरेका छन्। र यो ताराबाजी लैलै कस्तो लागेको छ हजुरलाई कमेन्ट सेक्सनमा लेखिदिनु होला। र लास्टमा दिपाश्री निरोला म्यामलाई गेट वेल सुन भन्न चाहन्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यही भन्दै आजको दाडी खबर एपिसोड 3 लाई समाप्त गरौँ र फेरि पनि हामी भेट्ने छौँ कुनै न कुनै मुभीका रिभ्युज लिएर या दाडी खबर एपिसोड 4 लिएर। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।